Welcome back to Bish Technology. सहकारी संस्थामा नयाँ विज्ञापन खोलेको छ, जुन चाहिँ वीरेन्द्रनगर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित मिति 2083 3 महिना 3 गते प्रकाशन भएको विज्ञापन हो यो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वीरेन्द्रनगर बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुर्खेत विगत 24 वर्षदेखि सदस्यहरूलाई चाहिँ विभिन्न वित्तीय तथा सामाजिक क्रियाकलाप मार्फत जिल्लाभर कार्यक्षेत्र विस्तार गर्दै सेवा प्रदान गर्दै आएको एक उत्कृष्ट वित्तीय संस्था हो। जिल्लाका विभिन्न स्थानीय तहमा वित्तीय पहुँच नपुगेका सदस्यहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले संस्थाले आफ्ना वित्तीय गतिविधिहरू निरन्तर विस्तार गर्दै आएको छ। हाल संस्थाको अभ्युदय सेवा केन्द्र बाबियाचौरका लागि चाहिँ केही दक्ष जनशक्ति आवश्यक भएको हुँदा निम्न अनुसारको योग्यता तथा अनुभव भएका इच्छुक र योग्य नेपाली नागरिकबाट मिति 2083 3 महिना 3 गतेभित्र दरखास्त दिन आह्वान गरिन्छ भनी चाहिँ दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद चाहिँ वरिष्ठ सहायक पदको लागि माग गरेको छ। तह चाहिँ पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। कार्यक्षेत्र चाहिँ अभ्युदय सेवा केन्द्र बाबियाचौर सुर्खेत भने दिएको छ। सेवा केन्द्र अर्थात् कार्यक्षेत्र चाहिँ यसमा भने चाहिँ दिएको छ। न्यूनतम शैक्षिक योग्यता तथा अनुभव रहेको छ। यस पदमा चाहिँ आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। कुनै पनि संकायमा चाहिँ स्नातक त उत्तीर्ण गरेको, सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा 1 वर्षको कार्य अनुभव भएको, संस्थाको लेखा व्यवस्थापन तथा प्रशासनिक कार्य प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्न सक्ने क्षमता भएको र कम्प्युटर सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको हुनुपर्ने चाहिँ दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ कुनै पनि विषयमा चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा चाहिँ 1 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ सहायक पदको लागि माग गरेको छ। तह चाहिँ चौथो तह, जसमा एकजनाकै लागि माग गरेको छ। कार्यक्षेत्र चाहिँ अभ्युदय सेवा केन्द्र बाबीचौर सुर्खेतकै लागि भनी चाहिँ दिएको छ। न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। कुनै पनि संकायमा चाहिँ प्रवीणता प्रमाणपत्र त अर्थात् +2 वा सोसर उत्तीर्ण गरेको र वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा 1 वर्षको चाहिँ कार्य अनुभव भएको तथा कम्प्युटर सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको हुनुपर्ने चाहिँ दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ जुनसुकै विषयमा चाहिँ कम्तीमा चाहिँ +2 पास भएको हुनुपर्नेछ र वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा चाहिँ 1 वर्षको चाहिँ कार्य अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। तिनमा रहेको छ अर्को पद, जुन चाहिँ सदस्य सहजकर्ता पदको लागि चाहिँ माग गरेको छ। तह चाहिँ सहायक तेस्रो पनि चाहिँ दिएको छ, जसमा एकजनाकै लागि माग गरेको छ। यो पनि चाहिँ सुर्खेतकै लागि चाहिँ माग गरेको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता तथा अनुभव रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। एसई वा सोसर उत्तीर्ण गरेको र सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा 1 वर्षको चाहिँ कार्य अनुभव भएको तथा कम्प्युटर सम्बन्धी चाहिँ आधारभूत ज्ञान भएको हुनुपर्ने चाहिँ दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ तपाईँले चाहिँ एसएलसी वा एसई चाहिँ पास भएको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा चाहिँ 1 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ चाहिँ दिएको छ। अन्य जानकारी रहेको छ। दरखास्त फार्म भर्नका लागि चाहिँ पाएक पर्ने संस्थाका सेवा केन्द्रहरू र मुख्य कार्यालय वीरेन्द्रनगर 6 सुर्खेतमा उपस्थित भई फारम बुझाउन सकिनेछ र भने इमेल मार्फत संस्थाको आधिकारिक इमेल vacancy.bsaccos.com.np मा पठाउन सकिनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आफूलाई पाए पर्ने सेवा केन्द्रहरू वा अर्थात् संस्थाको चाहिँ सेवा केन्द्रहरू वा मुख्य कार्यालय वीरेन्द्रनगर सुर्खेतमा स्वयं उपस्थित भएर वा तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन दिन सक्नुहुनेछ। सेवाको किसिम चाहिँ समयगत पनि दिएको छ। यसमा चाहिँ समय अनुसार चाहिँ सेवा अवधि चाहिँ थप घट हुन सक्नेछ भने चाहिँ दिएको छ। तलब तथा अन्य सुविधा चाहिँ संस्थाको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर चाहिँ दरखास्त बुझाउने अन्तिम दिन चाहिँ 2083 असार 18 गतेसम्म 40 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ चाहिँ दिएको छ। उम्मेदवार चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। उम्मेदवारको चाहिँ छनौट विधि चाहिँ लिखित, अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण पनि दिएको छ। यसमा चाहिँ लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षणद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ दिएको छ। आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रका प्रतिलिपि, पासपोर्ट साइजको फोटो 2 प्रतिसहित तपाईँले चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। नोट पनि दिएको छ। परीक्षाको कार्यक्रम चाहिँ सम्पर्क मितिमा चाहिँ जानकारी गराइनेछ। साथै सवारी साधन अर्थात् सवारी चालक अनुमति पत्र भएकाले चाहिँ विशेष प्राथमिकता दिइनेछ भने चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दा। धन्यवाद।